हजुर साथीहरू, आजको यो भिडियो अन्तर्गत रहेर केडी सेवामा कसरी एड ब्यालेन्स गर्न सकिन्छ भन्ने बारेमा जान्नेछौँ। साथीहरू, आजको यो भिडियोमा स्वागत छ। म एसके टेक्निकलबाट सन्तोष कुमाल। साथीहरू, अब लागौँ भिडियोतर्फ। साथीहरू, मैले केडी सेवा एप्लिकेसन ओपन गरिसकेँ। ओपन गरिसकेपछि मलाई यस्तो खालको इन्टरफेस देख्नुभयो, मैले पनि देखिरहेको छु। साथीहरू, यहाँनिर हेर्नुहोला, माथिनिर छ एड मनीको बटन। म त्यहाँनिर जान्छु एड मनीको लागि। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ क्युआर कोडको अप्सन पनि छ। यहाँनिर क्लिक गऱ्यो भने क्युआर कोड पनि देखिन्छ। त्यसपछि यहाँनिर युपिआई आइडी पनि छ। तपाईँ डाइरेक्टली युपिआई आइडीमा पनि पेमेन्ट गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। साथीहरू, म अहिलेको लागि क्युआर कोडमा दबाउँछु। यहाँनिर टच गर्छु म, तपाईँहरू पनि टच गर्नुहोला। त्यसपछि यसलाई म स्क्रिनसट लिन्छु, तपाईँहरूले पनि स्क्रिनसट गर्नुहोला यसलाई। त्यसपछि म डाइरेक्टली फोनपे एप्लिकेसनमा जान्छु। फोनपे एप्लिकेसनमा गइसकेपछि यो देख्न सक्नुहुन्छ, म फोनपे एप्लिकेसनलाई ओपन गर्छु। फोनपे एप्लिकेसनलाई ओपन गर्दैछु। मेरो नेट स्लो छ एकछिन। हजुर, फोनपे एप्लिकेसन ओपन गरिसकेपछि यहाँनिर जानुहोला तपाईँ, अनि यसलाई स्क्यान गर्नुहोला। म चाहिँ यसलाई स्क्यान गर्दैछु। स्क्यान गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, म यसलाई 100 रुपियाँ यानि कि 100 रुपिस, अनि यसलाई म पे गर्दैछु। यहाँ 100 रुपिस लेख्नुहोला, तल पे गरिदिनु होला। अनि तपाईँले यति पे गरिसकेपछि म पिन नम्बर राख्छु, आफ्नो युपिआई पिन नम्बर। मेरो ट्रान्जेक्सन भइसकेको छ।
Rupees 100 received on PhonePe.
तपाईँहरूले देख्नुभयो, मैले यसलाई पे गरिसकेँ। पे गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, म यसलाई भ्यू डिटेल्समा गइसकेँ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ, यहाँ तल युटिआर नम्बर, यो 12 डिजिटको हुन्छ। यसलाई ट्रान्जेक्सन रेफरेन्स नम्बर पनि भनिन्छ। गुगल पेमा युपिआई ट्रान्जेक्सन आइडी भनेर पनि हुन्छ। यसलाई नझुक्किनु होला, यो 12वटा नम्बर नै हुन्छ। तल यहाँबाट कपी पनि गर्न सक्नुहुन्छ तपाईँले डाइरेक्टली, अनि यसलाई एक एक गरेर लेख्न पनि सक्नुहुन्छ। मैले चाहिँ यसलाई कपी गरेँ यहाँबाट, मेरो कपी भइसक्यो। अनि यसलाई साथसाथै स्क्रिनसट पनि लिएँ यसको मैले। त्यसपछि अब म जान्छु केडी सेवामा जान्छु। केडी सेवामा जाँदैछु। अब यसलाई म, किनभने मैले पेमेन्ट गरिसकेँ, मेरो वालेटमा त आएको छैन। अब म यसलाई म्यानुअली रिक्वेस्टमा जान्छु। यहाँनिर तपाईँले पढ्न पनि सक्नुहुन्छ, कृपया रकम आफ्नो खाता वा युपिआईबाट मात्र पठाउनुहोस्, अरूको खाताबाट आएको रकम वालेटमा जम्मा गरिने छैन। रकम पठाइसकेपछि क्रेडिट रिक्वेस्ट गर्नुहोस्, 10 मिनटभित्र वालेटमा जम्मा हुनेछ भनेर यहाँनिर लेखिएको छ। यहाँनिर म कन्टिन्यूमा दबाउँछु। कन्टिन्यूमा दबाइसकेपछि यहाँनिर फर्स्ट अप्सन देख्नुहुन्छ ब्याङ्क सेलेक्ट भनेर। म चाहिँ ब्याङ्क सेलेक्टमा दबाइसक्छु। त्यसपछि यो बाहिर आएको नम्बरलाई फेरि एकचोटि टच गर्छु। यहाँ ब्याङ्क सेलेक्ट भइसक्यो। मैले अब 100 रुपिस राखेको हो। म यहाँनिर एमाउन्ट 100 रुपिस गर्छु। अनि तल मैले भनेको थिएँ जो 12 डिजिटको नम्बर युपिआई नम्बर, त्यसलाई म यहाँनिर पेस्ट गर्छु। तपाईँहरू पनि लेख्नुहोला। अनि तलतिर यो पेमेन्ट मेथड भन्ने अप्सनमा गर्नुहोला। तपाईँले जे एनएफटी, आरटिजिएस जे राख्नु भएको छ त्यसरी गर्नुहोला। अहिले फेरि हामीले फोनपे, गुगल पे, पेटिएमबाट पेमेन्ट गरियो भने युपिआई नै हुन्छ। त्यही भएर यसलाई युपिआईमा क्लिक गरेँ मैले, युपिआई सेलेक्ट भयो। त्यसपछि अघि मैले स्क्रिनसट गरेको फोटो म यसलाई लिइसकेको छु ग्यालेरीबाट। अब यसलाई म फाइनल्ली यो सबमिट बटनमा म दबाउँछु। सबमिटमा बटनमा दबाइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुल भइसकेको छ, मेरो सक्सेसफुल भइसक्यो। अब केही छिनमा मेरो वालेटमा पनि पैसा जम्मा हुन्छ।
साथीहरू, त्यसपछि तपाईले पैसा जम्मा भयो कि भएन मेरो वालेटमा भनेर यहाँनिर हिस्ट्रीमा क्लिक गर्नुहोला। यो साथीहरू देख्न सक्नुहुन्छ मेरो 160 रुपियाँ प्लस भइसकेको छ। अब म फेरि होम पेजमा जान्छु। होम पेजमा गइसकेपछि यहाँनिर देख्नुहुन्छ मेरो रिफ्रेस भयो। त्यसपछि यहाँनिर 160 रुपियाँ आइसकेको छ। 160 रुपियाँ आइसकेको छ। अब यो 160लाई कसरी रिचार्ज गर्ने भन्ने बारेमा म अर्को भिडियोमा बताउने छु। साथीहरू, आजको यो भिडियो यति नै थियो। कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, साथै लाइक गरिदिनु।